Namaste. Thank you for coming to the Alliance Française.
I'm very happy to meet you today. And can you briefly describe about this event and this alumni?
Yes, so we are very happy. Today is our annual Alumni Day. On this day, we get together our alumni, the Nepalese who studied in France in the past years and many decades ago. We all get them here together, and they get to meet the students who are about to go to France to study in the public sector, in public university, public any other establishment. So they get a chance to discuss together, share their experience, the questions they have, what is the challenge, what is the good experience. And then the people from Campus France, our French office for the promotion of higher education in France, they give them advice also, what the things to do when you arrive, how better to organize your arrival, and all sorts of tips about life in France. So it's a very good occasion. I'm very happy to be here and to meet these young people who are about to go to France.
Have you heard about Nepal before came to Nepal?
Alors, yes, I heard about Nepal even more because I was here 10 years ago. I was working in the embassy as deputy head of mission from 2012 2015. So I'm back in a country I love very much.
Okay. What is your understanding about Nepal and Nepalese people?
I experienced 10 years ago and it's still the same today. I think that we all foreigners realize that when you come to Nepal, you feel immediately hospitality, friendship, very welcome, very open people of Nepal. And I enjoy very much the diversity also, many different cultures, languages, cuisine, gastronomy different. So I really enjoy being back in Nepal.
Pleased to meet you. Merci.
Thank you, Dhanyabad.
नमस्कार, मेरो नाम गरिमा बिडारी हो। मेरो मूल घर चाहिँ हेटौँडा हो। हाल चाहिँ म यहीँ काठमाडौँको ढुङ्गे अड्डा भन्ने ठाउँमा बस्छु र म जियोलोजीको स्टुडेन्ट हो। मैले चाहिँ फ्रान्स गएर मास्टर्स इन अर्थ साइन्सेस भनेर डिग्री हासिल गरेर अनि यहाँ अहिले रिटर्न भएको छु।
कति वर्ष बस्नुभयो?
2 वर्ष नै भनौँ। मेरो प्रपर मास्टर्स चाहिँ 1 वर्ष र फ्यु मन्थ्स थियो, बट म 2 वर्ष नै बसेर फर्किएको हो।
अनि अहिले चाहिँ केमा काम गरिरहनु भएको छ नि त?
हाल चाहिँ म यता समर्पण एकाडेमी भन्नेमा फ्याकल्टी मेम्बरको रूपमा काम गर्दैछु। मेरो चाहिँ कोर्स सब्जेक्ट जियोलोजी भएको भएर मैले चाहिँ यो इन्स्टिट्युट अफ क्राइसिस म्यानेजमेन्टमा जियोलोजिकल एन्ड हाइड्रोलोजिकल हजार्ड्स भन्ने कोर्समा चाहिँ पढाइराखेको छु अहिले।
फ्रान्स नै जानुभयो पढ्नका लागि, त्यहाँको पढाइप्रति बसाइप्रति सन्तुष्ट हुनुहुन्छ?
हजुर, फ्रान्स चाहिँ एकदम डाइभर्स कल्चर भएको कन्ट्री हो होइन। अनि हामीले युके युएसए त धेरै नेपाली कम्युनिटी गएको भनेको पनि सुनेका हुन्छौँ, बट फ्रान्स चाहिँ एकदम फ्यु मान्छेहरू जानुहुन्छ कि। प्लस मलाई चाहिँ मैले सर्वे गर्दाखेरि मलाई युरोपियन सिस्टम चाहिँ एकदमै चित्त बुझ्दो लागेको थियो पढाइको कन्सेप्ट। सो त्यही रिजनले चाहिँ म फ्रान्स गएको हो। र थ्रु आउट my stay चाहिँ अल्दो अलिअलि च्यालेन्जेस पनि थियो, तर मलाई मेरो बसाइ चाहिँ एकदम सुखद भएरै म यहाँ रिटर्न ब्याक भएर आएको छु अहिले।
भाषाले गर्दाखेरि के कस्ता कठिनाइहरू झेल्नु पर्यो?
हजुर, भाषा चाहिँ एकदम प्राइम एस्पेक्ट हो है। फ्रान्स जाने जो पनि विद्यार्थी हुनुहुन्छ या कोही काम गर्न जानुहुन्छ भने भाषा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र म चाहिँ एउटा इन्टरनेसनल कोर्समा मल्टिडिसिप्लिनरी एस्पेक्टमा गएको थिएँ। सो मलाई पढ्दाखेरि चाहिँ भाषाको ल्याकिङले केही नै फरक परेन, तर आफ्नो एउटा सोसल लाइफस्टाइल डेभलप गर्नको लागि, काहीँ बजारै जानको लागि चाहिँ भाषा एकदमै इम्पोर्टेन्ट छ। कसैले पनि हाम्रो नेपाली भाषा त कसैले सुन्नु नै भएको हुँदैन, बट इङ्ग्लिस चाहिँ यति प्राइम ल्याङ्ग्वेज भइसकेपछि पनि त्यहाँ गएपछि चाहिँ त्यहीँको ल्याङ्ग्वेज एकदम इम्पोर्टेन्ट हुन्छ। सो भाषाले गर्दाखेरि यस च्यालेन्जेस चाहिँ एकदमै धेरै फेस गर्नुपर्छ, डिफिकल्टिज हुन्छ इनिसियल स्टेजमा, तर यदि ल्याङ्ग्वेज जानियो भने चाहिँ एकदम राम्रो हुन्छ फ्रान्समा बसाइ चाहिँ।
मेरो नाम जिनता दाहाल अनि म चाहिँ फ्रान्स 2015मा गएको थिएँ। म 2015देखि 17को ब्याच हो। अनि म चाहिँ त्यहाँ एग्री फुड चेन मेरो कोर्सको नाम थियो र मैले फुड सेफ्टीमा आफ्नो स्पेसलाइजेसन लिएर मेरो आफ्नो मास्टर्स डिग्री चाहिँ मैले कम्प्लिट गरेको हो।
जो सन्तुष्ट हुनुहुन्छ फ्रान्सको पढाइबाट?
एकदमै सन्तुष्ट छु। आज म जे छु, जुन ठाउँमा छु, जुन पर्सनालिटी मेरो बिल्डअप भएको छ, I guess यो सबै फ्रान्सको पढाइकै then हो यो।
भाषा यहीँ सिकेर जानुभयो कि फ्रान्स गएपछि सिक्नुभयो?
मैले हल्का चाहिँ यहाँ सिकेको हो, तर त्यस्तो फ्लुएन्सी केही पनि थिएन। अनि जति सिकेको धेरै चाहिँ मैले वहीँ नै गएर सिकेको हो।
अनि भाषा नहुँदाखेरि भाषाको कारण चाहिँ के समस्या झेल्न पर्यो?
भाषा, मेरो खास पढाइ चाहिँ इन्टरनेसनल मास्टर्स डिग्री थियो। यसमा चाहिँ हामी विभिन्न देशका मान्छेहरू त्यहाँ भेला भएर पढ्थ्यौँ होइन। हाम्रो क्लासमा चाहिँ हामी अलमोस्ट 10देखि 12वटा कन्ट्रीको हामी प्रतिनिधि थियौँ। त्यो हाम्रो क्लासमा नेपालको प्रतिनिधि चाहिँ म थिएँ। अनि तर अब क्लासमा पढ्दासम्म चाहिँ खास त्यस्तो प्रब्लम भएको थिएन। जब क्लासबाट बाहिर निस्किन्छ नि, अनि त्यसमा चाहिँ फेरि प्रब्लम हुन्छ। जस्तो अब हामीलाई ग्रोसरी स्टोर जाँदाखेरि पनि अब सामानहरू हेर्नु पऱ्यो, कति कुराहरू फ्रेन्चमा लेखिएको हुन्छ, कति कुरा इङ्ग्लिसमा लेखिएको हुँदैन, त्यहाँ भाषाको जरुरत पर्छ होइन। अब स्पेसली तपाईँ केही बिरामी हुनुभयो, हस्पिटल जानु पऱ्यो, तपाईँले आफ्नो कुराहरू व्यक्त गर्नुपर्छ नि त। त्यो टाइममा चाहिँ I guess भाषा भएन भने त साह्रै गाह्रो हुन्छ क्या। अब जस्तो इन्सुरेन्सहरू क्लेम गर्नुपर्छ, कति कुरा अब हाम्रो हेल्थ इन्सुरेन्सहरू गर्नुपर्ने हुन्छ, कम्पलसरी गर्नुपर्ने कुराहरू हुन्छ तिनीहरू फ्रान्स गइसकेपछि। अनि त्यसमा चाहिँ भाषा बिल्डअप गर्न सकिएन भने त समस्या, धेरै ठुलो समस्या पर्छ।
पढ्नका लागि फ्रान्स चाहिँ कस्तो देश हो यहाँको नजरमा?
I guess पढ्न, बस्न र भोलिको भविष्य बनाउनुको लागि चाहिँ धेरै राम्रो देश छ। अरू जति स्ट्रगल अरू देशमा हुन्छ नि, I guess त्यो भाषाको स्ट्रगललाई चाहिँ अलिकति ओभरकम गर्न सक्यो भने long term France is very very good.
तपाईँले एकदम आफ्नो जीवनको ब्युटिफुल टाइम फ्रान्समा स्पेन्ड गर्नुभयो।
Yes, a very beautiful time. मैले मेरो आफ्नो पर्सनालिटी डेभलपमेन्टदेखि लिएर मेरो आफ्नो अब पढाइ जति पनि हुन्छ नि, जस्तो अब एउटा इन्टिग्रेसन, विभिन्न देशको मान्छेहरूको भाषा, संस्कृति, कल्चरहरू सिक्ने मौका पनि पाइयो होइन। एकै ठाउँ बसेर पढ्ने मौका पाइयो। अब हाम्रो नेपालमा पढाउँदाखेरिको हाम्रो कमी कमजोरीहरू धेरै थिए होइन। अब उता अरूको देशमा नि होला नि, तर हुन्छ नि, तर एज ए एउटा युरोपियन प्लेटफर्म जहाँ चाहिँ धेरैवटा कन्ट्रीको भेला भएर बस्दाखेरि चाहिँ हुन्छ नि, त्यहाँ आफ्नो पर्सनल ग्रोथ त हुन्छ नै होइन, सँगसँगै अब एभ्री एस्पेक्टमा के आफ्नो ग्रोथ चाहिँ त्यहाँ हुन्छ नै के त्यहाँ। अब त्यहाँ चाहिँ मैले यो सब कुरा चाहिँ मैले फ्रान्स गएरै पाएको हो।
शशि विक्रम कार्की, क्याम्पस फ्रान्स नेपाल। फ्रान्सबाट पढेर फर्किनु भएको विद्यार्थीहरू चाहिँ नेपालमा आएर फ्रान्ससँग कसरी कनेक्टेड बस्ने होला भनेर चिन्ता मान्नु पर्दैन, किनकि फ्रान्सको चाहिँ एउटा वेबसाइट छ, francealumni.fr भन्ने वेबसाइट छ। त्यसमा यहाँ आएर उहाँहरूले चाहिँ आफूलाई रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गरिसकेपछि उहाँ नेपाली फ्रान्समा पढ्नुभएको नेपाली एलुमिनीहरूसँग त कनेक्टेड हुनुहुन्छ, तर 5 लाख जति फ्रान्समा पढ्नुभएको इन्टरनेसनल कम्युनिटीसँग पनि उहाँहरू कनेक्टेड हुनुहुन्छ। त्यही भएर नेपाल फर्किसकेपछि ला मैले चाहिँ फ्रान्सको लाइफ लाई खालि सम्झेर मात्रै बस्ने हो कि म डिस्कनेक्टेड हुनुपर्ने हो कि फ्रान्सबाट कम्प्लिटली डिस्कनेक्टेड भएर बस्नै पर्ने हो कि भनेर चिन्ता गर्नु पर्दैन। फ्रेन्च गभर्मेन्टले नै फरेन मिनिस्ट्रीको अन्डरमा यो वेबसाइट चाहिँ सञ्चालन गर्छ, francealumni.fr। त्यही नै हो।
मेरो नाम रजनी छुलादेव। मैले चाहिँ फ्रान्समा 2011मा Erasmus Mundus Master in Data Mining and Knowledge Management भन्ने कोर्स पढेको थिएँ। अनि त्यो चाहिँ 2 वर्षको प्रोग्राम थियो। अनि त्यो सकिएपछि लगत्तै मैले त्यहाँ पिएचडीको अपर्च्युनिटी पनि पाएँ। पिएचडी गरेर पिएचडी चाहिँ 2016मा सकेको मेरो। अनि 2016मा पिएचडी सकिसकेपछि चाहिँ मैले 2017मा चाहिँ त्यही युनिभर्सिटीकै एउटा क्यापेसिटी सास भन्ने चाहिँ एउटा कम्पनी छ होइन, अनि त्यो चाहिँ युनिभर्सिटीकै सब्सिडियरी हो। अनि त्यहाँ चाहिँ मैले रिसर्च इन्जिनियर भएर एक वर्ष चाहिँ काम गरेँ। त्यसपछि 2018मा चाहिँ म नेपाल फर्केँ। त्यसपछि फर्के लगतै म काठमाडौँ युनिभर्सिटीमा चाहिँ कार्यरत छु। हाल अहिले म Department of Computer Science and इन्जिनियरिङमा चाहिँ असिस्टेन्ट प्रोफेसर छु।
फ्रान्सले धेरै कुरा सिकायो, धेरै अनुभव त्यहाँबाट बटुल्नुभयो।
हजुर।
अनि त्यो फ्रान्समा सिकेको नलेजलाई यहाँ कसरी युटिलाइज गरिरहनु भएको छ अहिले?
हाल फ्रान्समा सिकेको भनेको चाहिँ अब धेरै कुराहरू सिकियो होइन, कल्चरहरू सिकियो, त्यहाँ सोच्ने तरिका पनि सिकियो, लाइफ अब लाइफ स्टाइलहरू पनि सिकियो होइन। अनि हाल चाहिँ अहिले म यता काठमाडौँ युनिभर्सिटीमा छु। अनि त्यहाँ सिकेको कुराहरूबाट चाहिँ जुन यता म अप्लाई गर्न खोजिरहेको छु होइन। अनि हाल आएर चाहिँ हामी युनिभर्सिटी, फ्रान्सको युनिभर्सिटी, युनिभर्सिटी अफ नन्त र काठमाडौँ युनिभर्सिटी बिच चाहिँ हामी एउटा कोलाबोरेसन गरेर स्टुडेन्ट मोबिलिटी प्रोग्राम चाहिँ हामी अहिले सञ्चालन गरिरहेको छौँ।
Pleasant part, if I may say, where we can exchange and over a drink. Please exchange with the alumni, share your experiences, and we can continue the story together between our two countries.
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन, के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।